यस्तो दिन चाहिँ फेरि फेरि आउँदैन है साथीहरू फर्केर, त्यही भएर इन्जोय चाहिँ गर्नु पऱ्यो क्या। रूप रङ भनेको त्यस्तै हो होइन साथीहरू, उमेरसँगै ढल्किँदै जान्छ, चाउरी पर्दै जान्छ, तर इन्जोय गर्नु चाहिँ सक्नु पऱ्यो। एक बारको जुनीमा यत्तिको इन्जोय गर्नु सक्नुपर्छ होइन। भोलिको दिन कस्तो देखेको छ र, आज हो कि भोलि, टुङ्गो ठेगाना केही छैन। दुईटा फुल एउटै फ्रेममा, कति फुल राम्रो छ हौ साथीहरू। यस्तो बवाल ठाउँ छ कि अब यहाँ बसेर चाहिँ मेरो फोटो भिडियो खिच्नुपर्ने हुन्छ। हो यहाँनिर चाहिँ है। अब चाहिँ हामी यहाँनिर फोटो भिडियो बनाउँछौँ है। टिकटक त अझ कति बन्नेवाला छ थाहै छैन। अब माथि हेर्नु न, लिप्जू पुरै हुस्सु कुहिरोले छेकिसक्यो है। अब धेरै फोटो भिडियो पनि बनायौँ। अब चाहिँ हामी माथि डाँडामा गएर दर्शन गरेर हामी चाहिँ फर्किन्छ। ल है साथीहरू, हामी चाहिँ पूजा गर्नुभित्र जाँदैछौँ। चेतना पनि छ। कोक, चिसो चिसो कोक खाम।
कस्तो हेर्दाखेरि नै लोभ लाग्दो खालको क्या।
यस्तो दामी छ है सिस्नो। सिस्नो तोरी है, माथि सिस्नो टिप्ने पनि बनाएर आयौँ, खुकुरी मागेर, प्लास्टिक पनि माग्यौँ एउटा। म फेरि कसैको घर चिन्दिनँ है यतातिर। बस मेरो दुईजना साथीहरूको घर पनि चिन्दिनँ। जे होस् राम्रै छ। अङ्कल, तपाईँ अजितको मामा होइन? तपाईँ हेलुनाको मामा ससुरा होइन? सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँहरूको घर यो हो? ए ल साथीहरू, हामीले चाहिँ काँक्रा पनि खायौँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। पानी पऱ्यो भने अहिले हामीलाई बिजोग पार्छ पानीले। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ हामी माथि लिप्जू दर्शन गर्न आएको छौँ। म, मेरो बहिनी अस्मिता है। हामी चाहिँ हिटीभन्दा यता गइरहेको बाटोबाट उकालो जाँदैछौँ। यो बाटो चाहिँ मान्छे नहिँड्ने रहेछ, एकदमै चिप्लो बाटो छ है। खरपाखा घारी घारी छ, यस्तो छ जङ्गलभित्र, हुस्सु कुहिरो लागिरहेछ। बिसाउँदैछन् दुईजना बहिनीहरू। एकदम फुलहरू फुलिराखेको छ यता। यो जङ्गली झार कस्तो राम्रो भएको छ है। ए, कस्तो गाह्रो भएको छ है, पुरै हुस्सु लागेर एकदम अँध्यारो भइरहेछ। यस्तो घारी छ, घाँस घारी। पुरै ढकमक्क फुलेछ है यहाँनिर एक बोट। कति मजाले फुलेको फुल क्या, हेर्नुहोस् त कस्तो राम्रो फुल है। वाउ, यस्तो कुराले त मेरो मन कति लोभिन्छ साथीहरू। यस्तो देख्दा त मन नै लास्टै फुरुङ्ग हुने। पानीको थोपा हेर्नुहोस् न, पानीको थोपा पनि छ, कस्तो राम्रो नि है। दुईटा फुल एउटै फ्रेममा, कति फुल राम्रो छ हौ। कस्तो राम्रो फुल छ यहाँनिर, हेर्नुहोस् त साथीहरू। तपाईँहरूको मन लोभिन्न यस्तो पाखा पखेर भिर पाखामा यस्तो राम्रो फुल देख्दा? वाउ वाउ, कस्तो राम्रो है फुल। म गएँ ल अब उकालो। साथीहरू, दुईजना चाहिँ कहाँ पुगिसक्यो है। म चाहिँ फोटो भिडियो बनाउँदै बनाउँदै जाँदैछु कि म त मन नै भरिन नि त यस्तो फुलहरू, भिर पाखा पखेरो। यहाँ पनि हेर्नुहोस् न, कस्तो राम्रो छ है यो फुल। म जस्तै नि उकालो लाग्नुपर्ने हुन्छ है। दुईजनाले चाहिँ मलाई नपर्खी गएका छन्, त्यही भएर मैले चाहिँ बाटो हराएछु है। म लड्न पनि सक्छु यहाँबाट, तर म लडिनँ, जाँदैछु उकालो। यस्तो पसिना पसिना भएको छु क्या। हामी चाहिँ ठ्याक्कै सातताल डाँडा आइपुग्यौँ है। यहाँनिर यस्तो राम्रो छ है, तपाईँहरूलाई म देखाउँछु क्या अब। यस्तो राम्रो ठाउँ छ होइन यहाँ चाहिँ। यहाँनिर चाहिँ हाम्रो पिकनिक स्पट पनि हो होइन। पहिले हामी यहाँनिर 10 क्लासमा पढ्दाखेरि हामी पिकनिक आएको थियौँ है। यस्तो राम्रो ठाउँ छ यहाँनिर साथीहरू, क्या मजाले वेदर पनि खुलिदियो क्या। दुईजना माथि पुगिसकेका छन्। चाहिँ तारा जुगाले टोकेछ है साथीहरू। यस्तो राम्रो ठाउँ छ यहाँनिर। ठ्याक्क हामी पनि आइपुग्नु, वेदर पनि खुल्नु होइन, कति लक्की हो क्या हामी साथीहरू। अब हामी चाहिँ अलिकति यता फोटो भिडियोहरू बनाउँछौँ है, त्यसपछि हामी माथि पूजा गर्न जान्छौँ। हामी उताबाट आएको भए चाहिँ एकैचोटि पूजा गरेर हामी यता झर्थ्यौँ, तर हामी यताबाट आएको भएर फर्स्टमा चाहिँ हामी अब यता फोटो भिडियोहरू बनाउँछौँ। सेट, ओ my God, मेरो बहिनीलाई। हामीले चाहिँ चोलो लगाइसक्यौँ होइन, अब फरियाहरू लगाउँछौँ अनि ड्रेसहरू लगाउँछौँ। यस्तो राम्रो ठाउँ छ, कुरै नगर्नु न, यस्तो राम्रो ठाउँ छ नि। चेतनाले चाहिँ जुकाले खाएर चेतना चाहिँ अब कहिले आउँदैन रे है यहाँनिर, त्यसो भनिरहेछ। म पनि झिरिङ झिरिङ तर्सिराखेको छु। यस्तो राम्रो ठाउँ छ नि बाबा रे। कति राम्री देखेको दुईजना नानीहरूलाई त। भुइँमा नटेक्न, जुका आउँछ। ओ ओ।
मलाई डर लागिरहेछ।
चेतना, जुकाले कति खायो? मजा आइरहेछ?
यहाँ मजा आइरहेछ होइन, टोकेर।
यस्तो राम्रो छ है। आम्मा, दुईजना हेर्नु यहाँनिर ड्रेस सेस लाएर, आम्मा।
राम्रो ठाउँमा चाहिँ यो टोकिरहेछ।
राम्रो ठाउँमा त टोकिरहेछ अरे। नानी लडिन्छ, अलि माथि माथि आउनुहोस् नानी, अलि माथि माथि आउनुहोस् न।
तिमीलाई कसले लडाएको? आफै लडेको म भनेर भिडियो बनाउनु।
साथीहरू यस्तो बवाल ठाउँ छ कि अब यहाँ बसेर चाहिँ मेरो फोटो भिडियो खिच्नुपर्ने हुन्छ यहाँनिर चाहिँ है।
हामीले पनि खिच्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ फोटो सेसन।
चेतना अब आऊ, तिमीले भिडियो बनाइदिन्छ, भिडियो फोटो बनाइदिन्छ हाम्रो।
मलाई त जुकाले टोक्छ।
मैले अघि नै सेल्फी स्टिक लिएर आऊ भनेको, नभए तिमीले त्यसरी दुखै पाउने थिएन भनेको मानेन।
यहाँ बसेर, ढुङ्गामा बसेर। अब चाहिँ हामी यहाँनिर फोटो भिडियो बनाउँछौँ है। टिकटक त अझ कति बन्नेवाला छ थाहै छैन साथीहरू। मजाले हुस्सु कुहिरो लागिरहेछ है। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। अब माथि हेर्नु न, लिप्चू पुरै हुस्सु कुहिरोले छेकिसक्यो है। अब धेरै फोटो भिडियो पनि बनायौँ। अब चाहिँ हामी माथि डाँडामा गएर दर्शन गरेर हामी चाहिँ फर्किन्छौँ।
गौथलीहरू।
यति राम्रो ठाउँमा आएपछि माला पनि यति राम्रो ठाउँमा आएपछि मन भरिन्जेल भिडियो त बनाउनु पऱ्यो नि होइन त साथीहरू। अब हामी कुद्छौँ। यो मजा आयो, मजा आयो, कसम भनेको कति। यस्तो दिन चाहिँ फेरि फेरि आउँदैन है साथीहरू फर्केर, त्यही भएर इन्जोय चाहिँ गर्नु पऱ्यो क्या। मेरो फुलै झन्डै खसेछ है। रूप रङ भनेको त्यस्तै हो होइन साथीहरू, उमेरसँगै ढल्किँदै जान्छ, चाउरी पर्दै जान्छ, तर इन्जोय गर्नु चाहिँ सक्नु पऱ्यो क्या। तर हामीले इन्जोय गरिरहेको छौँ अहिले।
योभन्दा इन्जोय त के खोज्नु?
ओ my God, यति रमाइलो भएको नि, यति रमाइलो भएको होइन। मलाई मनपर्ने एकदम मेरो फेभरेट वेदर, मेरो फेभरेट वेदर भइरहेको क्या अहिले चाहिँ। मेरो फुल हेर्नुहोस्, एक बारको जुनीमा यत्तिको इन्जोय गर्न सक्नुपर्छ होइन। भोलिको दिन कस्तो देखेको छ र, आज हो कि भोलि, टुङ्गो ठेगाना केही छैन। अब चाहिँ हामी माथि मन्दिरतिर जान्छौँ ल साथीहरू है। चेतो यहाँ आउन। मेरो बहिनी पनि आज कति क्युट देखिरहेको थियो, तर यति धेरै जुकाले खाएको होइन कि यसलाई त आज कति धेरै जुकाले। अस्मिता आऊ त। या सेल्फी मोमेन्ट। हामी चाहिँ लुगा सुगा चेन्ज गरेर हाम्रो गरगहनाहरू फुकालेर माथि पूजा गर्न देउताको थान जाँदैछौँ है। सबैभन्दा बढी चाहिँ आज चेतनाले खाएको छ जुकाले, दोस्रोमा अस्मिता अनि म तेस्रोमा।
मलाई त कति बेला कति बेला मेरो मोजाबाटै खाएको रहेछ है बाहिरबाट। अनि जाँदैछौँ है हामी चाहिँ अहिले सातताल डाँडादेखि माथि लिप्जू थानसम्म। अब एकैचोटि हामी माथि पुगेर मात्रै भेटौँ है त। कति बेला पुग्नु? आधी घन्टामा पुग्छौँ माथि डाँडा।
त्यति त लाग्दैन होला।
माथि देवताको थान पुगेपछि मात्रै भेटौँ भनेको थिएँ, तर यस्तो बाटो बनाउनु भएको रहेछ है। म चाहिँ कति वर्षपछि आज आएको, म थाहै थिएन यो बाटो बनाएपछि म आएकै थिइनँ क्या। यस्तो राम्रो बनाएको रहेछ। यो बाटोहरू चाहिँ भत्किनु थालेछ है सिँढीहरू। कति सिँढी चढ्नु पर्ने उकालो। खुट्टामा जुका पनि हेर्नुपर्ने छ साथीहरू। जुत्ताले पनि खानु सक्छ, जुकाले पनि खानु सक्छ, जुत्ताले पो भनेछु। ल है साथीहरू, दाउरा खोज्दै खोज्दै हामी चाहिँ अब चाहिँ ठ्याक्कै देउताको थान आइपुग्नु पुग्नु पुग्नु लाग्यौँ होइन। यतातिर जुका त कति ठुल्ठुलो छ झन्, जुकाको त कुरा नगरौँ न। जुका निकाल्दा निकाल्दा हिँड्दा हिँड्दा यहाँ सास जानु आँटिसक्यो है। ल देउताको थान आइपुग्यौँ ल साथीहरू। अब चाहिँ ल देउताको थान आइपुग्यो है साथीहरू। यस्तो छ हेर्नुहोस्, कसको नाम छ यहाँनिर। यहाँ आगो यहाँ भित्र नजा। ल यो भित्र छ हाम्रो देउताको थान। घन्टी बजाउने। भयो। ओ my God. ल हेर्नुहोस्, यहाँ पूजा गर्दा के के चाहिन्छ भनेर सबै कुरा यहीँ छ। ल
तेरो त धेरै जुत्ता रहेछ नि।
ल त सुक्खा थियो सिन्कै अब
यस्तो छ साथीहरू हाम्रो लिप्चूको थान। हामीले पूजा गर्ने चाहिँ भित्र हो। भित्र चाहिँ म देखाउँदिनँ है, कति मान्छेहरूले चाहिँ देखाउनु भएको थियो पहिले, मैले पनि थाहा नपाउँदाखेरि देखाएको थिएँ, तर यस्तो देउताको थानहरू चाहिँ देखाउनु हुँदैन। अब हामी यहाँ आगो फुक्छौँ है पहिले।
सानो त त्यो टप्पी बनेको।
अस्मिताले चाहिँ टपरी बनाउनु लागेको छ है, म चाहिँ अब आगो फुक्छु।
बाक्सिलो भयो।
दुना टपरी। बाबा यहाँ त जुका त के भन्नु र साथीहरू। चेतनाको हालत हेर्नु त्यहाँ।
ए झिक झिक रहेछ नि भुइँभरि लुसुको आज दर्शन गरिँदैन जस्तो लागिरहेछ मलाई यो आगोले गर्दाखेरि। अब यस्तै हो, तर पनि हामीले जसरी भए पनि आगो बालेर दर्शन गरेरै जानुपर्ने हुन्छ है। बल्ल आगो बाल्यौँ हामीले। अब चाहिँ हामी भित्र पूजा गर्न जान्छौँ।
पानी चोखिएर है साथीहरू।
पानीले चोखिनुपर्छ। खाना त हामीले केही पनि खाएको छैन, तर पनि यहाँ आएर पानीले चोखिनु पर्यो। यसो हामीले ल्याएको त्यही सामानहरूलाई अलिकति चोखाउनु पर्यो। लु भयो। ल अब यो टप्रीमा चाहिँ हामीले आगो लानु पर्ने हुन्छ। यसमा चाहिँ अब दुईटामा त हाम्रो पूजाको सामानहरू भइहाल्यो। धुवाँ
जाने बेला त कसरी जानु है?
यहीँनिर घुम्ने। ए
चुनाव है
ए भगवान्।
दाम बिहाम सिम टोटलिङ ठिक पास्छ आमसिम को पटाखी पास्छ। आगो त नमार्नु के बढी बस्यो। माथि चाहिँ पुग्न। ल है साथीहरू, हामी चाहिँ पूजा गर्नु भित्र जाँदैछौँ। चेतना पनि छ। ल हामी चाहिँ भित्र गयौँ। अब पूजा सकेपछि मात्रै हामी बाहिर आउँछौँ है।
हामी चाहिँ भर्खर पूजा सुजा सकेर है फर्किँदैछौँ। जुकाको डरले आम्मामा, लेकमा बस्ने मान्छे कसरी बस्छ होला जुकाले है। ध्वस्तै दुईजना अगाडि अगाडि गइरहेछन्। 12 बज्यो है। अब चाहिँ हामी तल गएर तल कृषिपोमा खाजासाजा खान्छौँ, अनि हामी चाहिँ लाग्छौँ घरतिर। घरबाट पनि कहाँ गयो आज यिनीहरू तिनजना भन्दै हुनुहुन्छ होला। हामी त आफ्नै संसारमा जुकासँग फाइट खेल्दै खेल्दै। ल साथीहरू, अब तल हामी कृषिपो पुगेर अनि भेटौँ है त। धेरै चेन्ज भएछ है, अब यस्तो ठाउँ बनेछ यहाँनिर यतातिर, अनि बस्ने ठाउँहरू पनि रहेछ टन्नै। तलको चाहिँ के बनाउनु भएको हो मैले बुझिनँ। यसो अन्दाज लाउँदाखेरि चाहिँ अब कसै कसैले चाहिँ अब गाईहरू पनि छोड्ने चलन छ नि त यहाँ, गाईहरू पनि छोड्छ क्या, अनि त्यही भएर गाईहरूलाई चाहिँ यता राख्ने भनेर यस्तो बनाउनु भएको हो कि, त्यो बारेमा चाहिँ मलाई केही आइडिया भएन है। अब हामी ओह्रालो लाग्छौँ, पुरै यस्तो घना जङ्गल छ है साथीहरू। हाम्रो लिप्जूको थान एरिया डाँडामा मात्रै जङ्गल छ, अरू ठाउँ चाहिँ छैन है। मलाई सबैभन्दा बढी मन परेको कुरा भनेको नि यही हो, एकदम राम्रो। टक्क लाएर जाँदैछौँ सिँढी सिँढी, जुकासँग फाइट खेल्दै खेल्दै। यस्तो छ, हुस्सु कुहिरो लागिरहेछ यहाँ चाहिँ 12 महिना नै यस्तो हुस्सु कुहिरो लाग्छ है, एकदमै एकदम लेक पर्छ यहाँनिर। हाम्रो गाउँको लेक पर्छ नि त धेरै। यहाँबाट चाहिँ क्रुसेपु देख्यो है। हामीले चाहिँ जङ्गलको बाटो अब कटाउन लागिसक्यौँ साथीहरू। यो तल चाहिँ क्रुसेपु हो।
फेरि हरियाली।
अब यहाँदेखि चाहिँ गर्मी भयो क्या फेरि। आम्मा है, क्रुसेपु, त्यसपछि तल देखेको थोप्लोम है, क्रुसेपु थोप्लोम। अब हामी चाहिँ क्रुसेपु नाङ्दै जानुपर्छ। त्यो चाहिँ करेला है, कस्तो राम्रो झाउ रहेछ। हाम्रोतिर आजभोलि यति राम्रो चाहिँ छैन क्या। हेर्नुहोस् त क्रुसेपुतिरको घरहरू, इस्कुसको लहरा हेर्नु न कति धेरै छ। क्रुसेपु चाहिँ अलिकति लेक लेक पर्छ नि त, हाम्रो भन्दा त क्रुसेपु धेरै लेक हो क्या, अनि त्यही भएर धेरै कुरा हुन्छ। यहाँ ठुलो पानीको ट्याङ्की पनि रहेछ, पहिले चाहिँ थिएन है यो। यस्तो घाम लागिरहेछ एकदम धेरै। सिस्नोहरू पनि टन्नै फुलेछ कि यता चाहिँ। अलिक तल डाँडातिर चाहिँ सिस्नो टिप्न सक्छु म है। अब यहाँबाट गएपछि खाजा चाहिँ खान्छौँ भने। चेतु, कतिको मजा आयो आज?
हजुर। मजा चाहिँ आयो जुका टोकेको बेला चाहिँ र जुका देखेपछि।
हो, यहाँको धारा सुकेछ है। पहिले हामी आउँदाखेरि यहीँको धाराको पानी खान्थ्यौँ, सुकेको रहेछ। अनि यो चाहिँ मेन रोड हो वाक्सा जाने। यहाँनिर पसलहरू पनि छ।
कि चिम्सीमा लप्पाने छ कि छैन?
ओए, म अहिले बाटोमा छु ल, अहिले कल गर्छु, भिडियो बनाउँदै थिएँ। कृषिपुतिरको घरहरू चाहिँ जे होस् राम्रै छ, चिटिक्क परेको है। अब यता उति खाजा साजा खानुपर्छ होला, अनि घर जान्छौँ हामी। आमा, बाला लागिसकेछ हौ कोदो त यता।
गाली गरेनौ? ल हेर, अनि बेला बेलामा जानुपर्छ र भन्छ त।
हाम्रो खाजा चाउचाउ घरदेखि बोकेको थिएँ मैले। चिसो कोक क्वाट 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 पार्ने हो, फ्रिजमा रहेछ है। ग्लास दिनु गएर आऊ त बहिनी।
हामी चाहिँ अहिले किर्सेपुको पसलमा आइपुग्यौँ र यहाँ चाहिँ फ्रिजमा चिसो कोक रहेछ। कोक खानका लागि रेडी हुँदैछौँ।
कोक, चिसो चिसो कोक खाम। ग्लास पनि कति ठुलो, कति ठुलो ग्लास।
गर्मीमा खाऊ कोका कोला।
यति खाएपछि भरिहाल्यो।
राम राम। भरे चटपटेको लागि पनि राख्नु पर्यो है, अहिलेको लागि मात्रै होइन।
अब 100 रुपियाँको चटपटी हो, यत्रो ठुलो जम्बो कोकको ड्यु कोक खायो भने त नि।
पेट त फुट्छ होला।
फुट्दैन। होइन, चियर्स पनि नगरी खाएको। चियर्स गरौँ। चियर्स।
खानु चाहिँ।
साथीहरू, हामी चाहिँ खाजा खाइवरी है, माथि सिस्नो टिप्ने पनि बनाएर आयौँ, खुकुरी मागेर, प्लास्टिक पनि माग्यौँ एउटा। सिस्नो लभर भएपछि चाहिँ गाह्रो छ क्या, सधैँ एउटै ठाउँको सिस्नो खानु भएन नि त। जहाँ जहाँ डुलिन्छ, जहाँ जहाँ पुगिन्छ त्यहाँको सिस्नो त खाने हो क्या, चाख्ने हो साथीहरू। यस्तो राम्रो छ है। अघि माथि बाटोतिर सिस्नोहरू फुलेको देखिरहेको थिएँ, अनि त्यही भएर यता पनि पक्कै पनि फुलेको छ होला भनेर हामी चाहिँ सिस्नो हेर्दै हेर्दै टिप्दै टिप्दै छौँ है। अब तलतिर डाँडातिर पनि सिस्नो टिप्नुपर्ने हुन्छ। मजाले सिस्नो फुलिरहेछ है। आलु चाहिँ जानु पुग्नु।
हामी चाहिँ अहिले सिस्नो टिपेर पनि अब घरतिर लाग्दैछौँ।
जाँदैछौँ है। इस्कुसको लहरा हेर्नुहोस् न,
इस्कुसको लहरा, यो चाहिँ किर्सेपुको इस्कुसको लहरा कस्तो दामी।
कस्तो राम्रो छ इस्कुसको लहराहरू पनि। अब हामी यताबाट डुल्दै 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 घर फर्किन्छौँ। त्यहाँ मजाले सुनकेउरा फुल फुलेको, फुलेको सुनकेउरा फुल कस्तो राम्रो फुलिरहेछ है सुनकेउरा फुल।
डुल्दै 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 घर फर्किनु पर्ने हुन्छ। कस्तो मजाले फुलेको है यो फुल,
ल ओह्रालो जानुपर्छ,
ओह्रालो जानुपर्छ हामी यता।
यता त्यो ओह्रालो।
हामी चाहिँ अब यहाँबाट ओह्रालो लाग्छौँ। किर्सेपुको घर। किर्सेपुमा पनि पहिलाभन्दा धेरै राम्रो राम्रो घरहरू बनाइसक्नु भएछ। यहाँ चाहिँ फाफर छरेको रहेछ, फाफर पनि उम्रिसकेको रहेछ। अब हामी चाहिँ सिस्नो टिप्दै टिप्दै घरतिर लाग्यौँ है।
यहाँ कति धेरै सिस्नो थियो है रोडमा त, लेकको सिस्नो यस्तो दामी छ है सिस्नो।
कस्तो हेर्दाखेरि नै लोभ लाग्दो खालको क्या।
सिस्नो, ओ my God.
अब यो चाहिँ लगेर मकैको च्याख्लासँग मिलाएर खानुपर्ने हुन्छ। अब
मिलाएर रे अझ
यसको लागि टिमुरको अचार अनि गोलभेडा सानो खालको
गिलो गिलो मकैको भात,
अनि गिल्लो गिल्लो मकैको भात, त्यति भए काफी छ, केही चाहिँदैन हामीलाई।
अचार सिस्नु भात खाने।
सिस्नु लभर भएपछि यस्तै हो, जहाँ जहाँ गयो त्यही त्यहीको सिस्नु टिप्दै ल्याउँदै खाँदै।
तर सिस्नोले पोल्ने चाहिँ डर हुन्छ।
हामीले पहिले पनि सिस्नो टिपेको क्या यता, तर त्यो बेला कति धेरै थियो, रोड खन्दाखेरि गएछ सिस्नो यताको।
कस्तो दामी मुन्डा।
साथीहरू, अस्मिताले सिस्नो टिप्दैछ है, पालै पालो, एकजनाले म टिप्छु, एकजनाले म टिप्छु। लेकमा पाउने सिस्नो चाहिँ अति मिठो हुन्छ क्या, यस्तो काँडेदार हुन्छ नि, लास्टै मिठो हुने है लेकको सिस्नो। यतातिर हेर्नुहोस् त, केराउहरू लगाइसक्नु भएछ। क्रिसेपु चाहिँ एकदम राम्रो ठाउँ हो क्या, मलाई पनि एकदम धेरै मनपर्छ है। हामी चाहिँ ऊ त्यो यो टुप्पोमा पुगेर आएको हो। हामी जाँदाखेरि चाहिँ उता गएर यता गएर यता झरेको। अब यहाँनिर के लगाउनु भएको रहेछ, माछा पाल्नु भएको जस्तो छ। पोखरी चाहिँ पक्कै माछै पाल्नु भएको होला। अब अलिकति यता सिस्नो टिप्छौँ, त्यसपछि हामी फेरि तल लाग्छौँ। पानी पर्ला जस्तो भइरहेछ है, पानी पऱ्यो भने चाहिँ फेरि हामी भिज्छौँ। हामीसँग एउटा मात्रै छाता छ।
आउनु है।
हाम्रो चाहिँ सिस्नो टिप्ने चिम्टा अलिकति भएन है, अनि अस्मिताले चाहिँ अझै पछाडिपट्टि सिस्नो टिप्दैछ, म र बहिनी चाहिँ अगाडि अगाडि आउँदैछौँ। पहिले मसँग पढ्ने मेरो दुईजना साथीहरू थियो है, उनीहरूको घर चाहिँ ठ्याक्कै यो ओह्रालो थियो क्या, यो पछाडि यो ओह्रालो तलतिर थियो है। अहिले त कता कता छन् हौ मलाई थाहा पनि छैन, उनीहरू कता छन् म कता छु। जे होस् हामी स्कुल लेभलसम्म चाहिँ सँगै पढेको थियौँ। अब त 12 वर्ष पनि भइसक्यो, मैले एसएलसी दिएको 12 वर्ष भयो नि त। अब त्यही भएर पनि हाम्रो भेट हुन सकेको छैन साथीहरूसँग, को कता कता छन्। सिस्नो पनि टिपियो है, अब लागिन्छ ओह्रालो। दुईजना छन् मेरो साथीहरू। वाउ, धेरै चेन्ज भएछ है क्रिसेपुतिर, धेरै नै चेन्ज भएछ। घरहरू पनि थुप्रो परिवर्तन भएछ।
मैले सोचेको पनि थिएन कृषिपुतिर यति राम्रो राम्रो भइसक्छ हुन्छ होला भनेर, तर भएछ साथीहरू, खुसीको कुरा। म फेरि कसैको घर चिन्दिनँ है यतातिर, बस मेरो दुईजना साथीहरूको घर पनि चिन्दिनँ। जे होस् राम्रै छ कृषिपु ठाउँ एकदम राम्रो छ। कोदो गोड्ने बेला भइसकेछ यतातिर चाहिँ। आम्मामा कति ठुलो भैँसी, यसले कति धेरै दुध दिन्छ होला। इस्कुस चाहिँ फेरि अति फल्छ क्या कृषिपुमा है, इस्कुस चाहिँ धेरै नै फल्छ, हरेक घरमा नफल्ने भन्ने नै छैन, सबै घरमा इस्कुस चाहिँ फलेको हुन्छ। अब बाटो बाटोमा भए पनि कृषिपु पनि डुलियो, आज माथि पूजा पनि गरियो है। उता पल्लो छेउपट्टि पनि घरहरू छ है। ल साथीहरू, ए आलो रहेछ क्या। अङ्कल तपाईँ अजितको मामा होइन?
हो।
तपाईँ हेलुनाको ससुरा, मामा ससुरा होइन?
हो।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँहरूको घर यो हो?
हो।
ए
यो फुलमा
म हेलुनाको साथी हो, त्यही भएर चिन्छु म तपाईँलाई।
हो र।
हजुर बस्नुहोस् ल, गयौँ हामी।
यहाँ चाहिँ मजाले
साथीहरू हामी चाहिँ फर्की फर्की फेरि पछाडि अङ्कलको घर जाँदैछौँ होइन, काँक्रा रहेछ। अनि मैले चाहिँ सोधेको थिएँ कि बेच्ने काँक्रा छ कि छैन भनेर, खानाले बोलाउनु भएको छ। हामी चाहिँ काँक्रा खान फर्क्यौँ फेरि।
फेरि उकालै।
हजुर अङ्कल। साथीहरू कस्तो रमाइलो हुन्छ है गाउँघरमा। साथीहरू काँक्रा खान पाइयो। तपाईँहरू दुईजना मात्रै बस्नुहुन्छ?
अनि कतिजना हुनु त, जन्माएको जति जुम्मै बाहिर देश।
तपाईँहरूले त पसल छोड्नु भएछ है उता।
छोडिदियो त। खै भन, यता रुङ्ने कोही भएन, यता बस्नु।
ए हुन्छ हुन्छ, हस्
हामी त एकैको हो।
ल बस बस। भैँसीको पाडो हो कि? ए
यस्तो पहेँलो मात्रै रहेछ।
आमा कति ठुलो यो त, राम राम
आधी खाने आधी लाने
राम राम, सानो छैन
हुन्छ। अब त फल्नै छोड्यो।
हाम्रोतिर त फुल मात्रै फुल्यो है, चिचिला पनि लागेन।
यो पनि एक सरो मात्रै फल्यो अहिले, एक झमक मात्रै,
हाम्रोतिर त एक सरो पनि फलेन नि, सबै झाँगै मरेको, औषधि हाल्दा पनि भएन।
एक झमक। ए सानो रहेछ नानी,
हुन्छ एउटा सानो टिप दिनु न हुन्छ। अङ्कलले त हामीलाई काँक्रा टिप दिनु लाग्नु भएको छ, काँक्रा खाएर जान्छौँ।
राम्रै यस्तो त रहेछ।
हुन्छ है, त्यतिले हुन्छ, खाने त हो नि।
अब यो मरेको
हुन्छ हामी तिनजना ठिक्क हुन्छ। साथीहरू हेर्नुहोस् त काँक्रा यस्तो राम्रो छ।
पहिलो अब सबै पाकिसक्यो।
ल हुन्छ हुन्छ भयो, हामीलाई त्यतिले पुग्छ।
हुन्छ।
हजुर हुन्छ। आम्मा चराहरू, ल पानी पऱ्यो।
पानी पर्ने ए
अब हामी यति काँक्रा खाएपछि लाग्छौँ घरतिर। यिनीहरूले के खाँदैछ म नहुँदा? यहीँ फलेको स्याउ रे होइन, सानो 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 रहेछ।
यहीँबाट राख्नु
मिठो छ सेतो स्याउ। अब हामी काँक्रा खाऊँ अनि जाउँ।
धार्मिक रहेछ।
ठिक्क ठिक्क हुने होला है।
फल्दैन।
उल्टो भएछ,
अनि आफू पनि चेप्ने होला नि त।
उल्टो भएछ, उल्टो भएछ क्या?
के चाहिँ अङ्कल आन्टी तपाईँ पनि आउनु न। तपाईँ खाऊ है दुईजनाले काँक्रा मजाले।
ओ मैले त खानालाई भनेको थिएन।
किन खानु खाऊ न।
ल साथीहरू, हामीले चाहिँ काँक्रा पनि खायौँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। पानी पऱ्यो भने अहिले हामीलाई बिजोग पार्छ पानीले। हाम्रोतिर पानी नपरे पनि लेकतिर चाहिँ पानी एकदम छिटो पर्छ कि, त्यही भएर अब हामी तलतिर सिस्नो टिप्दै टिप्दै जान्छौँ है। म त मेरो भिडियो हेर्दाखेरि त लास्टै मगन त्यहाँनिर भन्नुहुन्छ होला है, तर गाउँघरमा चल्छ क्या यस्तो। गाउँघर भनेको यस्तै त हो नि होइन। यति कुरा चाहिँ के बुझिन्छ भने गाउँघरमा मान्छे सबैको मन नि, गाउँघरमा बस्ने मान्छेको मन चाहिँ कति सफा हुन्छ क्या, सबैले माया गर्ने, बाँडीचुडी खाने है। यत्तिकै गाउँघर बस्न रुचाएको होइन कि म चाहिँ। अब सिस्नो चाहिँ यतातिर थुप्रो थुप्रो थियो पहिले, अहिले चाहिँ छ कि छैन मलाई केही आइडिया छैन। यतापट्टिबाट ऊ यताबाट जाने हो क्या, सायद छैन कि जस्तो लागिरहेछ है। साथीहरू, हामी चाहिँ अब थोप्लोङ डाँडा पुग्न आँट्यौँ है। अस्मिताको घरतिर निस्केर जाने भनेर प्लान बनाएको थियौँ। अब हामी चाहिँ त्यो प्लान क्यान्सल गरिसक्यौँ। सरासर घरतिर जाने प्लान बनायौँ है। कस्तो शीतल छ क्या। अघिको चुरा पनि खोलेको छुइनँ मैले चाहिँ। चुरा छन् दुईजना मेरो पछि पछि आउँदैछन् है गफ गर्दै। यतातिर चाहिँ यस्तो शीतल छ है, पानी पर्ला जस्तो भएको छ। अघि अलिकति पानी पनि पर्यो है। हाम्रो गाउँतिर त आम्मामा टन्टलापुर घाम लागिरहेछ हौ यहाँबाट हेर्दा पनि क्या, बिजोग रमाइलो छ हाम्रोतिर त। साथीहरू, तारकोम र थोप्लोम हेर्नुहोस् त, तारकोम थोप्लोम, त्यस पछाडि तल गोकुला फुटबल ग्राउन्ड, कल्पम एरिया अलिकति देखिएछ है। कस्तो राम्रो देखेको यहाँबाट त, ओ my God, कस्तो दामी देख्दो रहेछ हौ तारकोम थोप्लोम त यहाँदेखि, मैले सोचेकै थिएन। अब यता फकुल भयो है, फकुल, दार्बु, सापका, कल्पुम, दाप्चुक, हाङकारथेप, माथि आएर कागड्याम भयो, यता ठुलोहरूको घर, अनि माथि वामरेलतिर भयो सल्याउ पार्क है। यस्तो बबाल देख्दो रहेछ यहाँबाट। साथीहरू, हामी चाहिँ कति साथीहरू साथीहरू भन्यो, हामी चाहिँ अब हाम्रो मामा घरदेखि तल आइपुगिसक्यौँ है, थाटीपोम आइपुगिसक्यौँ। लास्टै थाकेको छौँ है, ओह्रालै ओह्रालो जुत्ताले खुट्टा खाएर बिजोग छ। माथि जङ्गलमा जुकाले खायो, अहिले जुत्ताले खायो। अब चाहिँ घर पुग्न लागेको छौँ, धेरै टाइम छैन। अस्मिताले त झन् जुत्ता हातमा बोकेर हिँडिरहेछ। अघिसम्म चेतना र मेरो पनि हालत त्यस्तै भइराखेको थियो। अनि आजको मेरो भ्लग चाहिँ यति नै। के कस्तो लागेको छ कमेन्ट गर्नु होला है। अनि हामी फेरि पनि अर्को नयाँ भिडियोसँगै भेट्नेछौँ। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। आजको मेरो भिडियो चाहिँ यति नै है त साथीहरू।